सबैलाई नमस्ते, म अल इन्डिया एजुकेसनबाट म दर्शिका साङ्ग्रे बोल्दैछु। म त्यति साह्रो बेसी बोल्नु पनि सक्दिनँ, म फर्स्ट टाइम यसरी नै बोल्दैछु। तर म किन चाहिँ बोल्दैछु भनेर भन्दा चाहिँ जुन चाहिँ केटाले चाहिँ हाम्रो जातिलाई जुन चाहिँ त्यो रजत तामाङले जुन चाहिँ हाम्रो नारी, हाम्रो एउटा कास्टको केटीहरूलाई जस्तो प्रकारले घिनलाग्दो घिनलाग्दो जुन चाहिँ वर्ड गरेको छ, त्यो मान्छेलाई चाहिँ कानुनी कारबाही चाहिँ जसरी भए पनि हुनैपर्छ। त्यसले चाहिँ हाम्रो कास्टकोलाई खालि होइन, दमे कामी सार्कीलाई खालि होइन, त्यसले चाहिँ अल जति पनि आमा भयो, जति पनि दिदी बहिनी भयो, सबैलाई त्यो मान्छेले बहुत घिनलाग्दो एउटा गाली दिएको हो।
जानुभन्दा पहिला एउटा डोस हानौँ न, हो र? त्यो तेरो आमाको, तेरो बहिनीको है, त्यही आएको छ, उपचार नपरोस् ल, भेटलास।
यो चाहिँ म चाहिँ मेरो हिजो पनि मेरो आमाले बिहान पनि फोन गर्नु, मेरो आमाले भिडियो पठा भने म मेरो आमालाई त्यो भिडियो पठाउने मेरोमा उयो पनि थिएन। अब म त्यो भिडियो पठाउनु पनि सकिनँ, किनभने त्यो मान्छेले यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड युज गरेको छ। त्यो मान्छेले चाहिँ हाम्रो जातिलाई खालि होइन, दमे कामी सार्कीलाई खालि त्यो मान्छेले गाली दिएको होइन। त्यो मान्छेले चाहिँ जति नै सबै संसारमा जति नै आमा दिदी बहिनी छ सबैलाई त्यो मान्छेले गाली दिएको हो। यो मान्छेलाई चाहिँ कडी कडी यो मान्छेलाई चाहिँ कानुनी सजाय यसले चाहिँ पाउनु नै पर्छ, पाउनु नै पर्छ। म एउटा नारी मोर्चाबाट एउटा नारी भएर बोल्दैछु। जति पनि यसले यो मान्छेले हाम्रो कास्टको दिदीबहिनीहरूलाई जति नै नराम्रो नराम्रो वर्डहरू भनेको छ, यो मान्छेलाई चाहिँ जति सक्दो यो मान्छेले चाहिँ कानुनी सजाय पाउनु नै पर्छ। म बेसी बोल्नु पनि सक्दिनँ, मलाई त्यस्तो बोल्नु पनि आउँदैन, तर म यो मान्छेको लागि चाहिँ आएको हो। तर यो मान्छेले चाहिँ जति सक्दो सक्दो 7 दिनभित्रमा चाहिँ यो मान्छेले कानुनी सजाय गर्नु नै पर्छ, पाउनु नै पर्छ। किनभने यो मान्छेले चाहिँ सबै दिदीबहिनी आमा एउटा सबैजनाले एउटा यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड यो मान्छेले युज गरेको छ, यसलाई चाहिँ कानुनी सजाय चाहिँ यसले चाहिँ पाउनै पर्छ। यो मान्छेलाई चाहिँ दार्जिलिङमा आएर जति पनि यो मान्छेले हाम्रो दिदीबहिनीहरूलाई यति साह्रो घिनलाग्दो वर्ड गरेको छ, यो मान्छेले चाहिँ माफ पनि माग्नुपर्छ, प्लस यो मान्छेले चाहिँ कानुनी सजाय चाहिँ जिन्दगीभर यसले नै पाउनु नै पर्छ।